धन्यवाद उद्घोषक साथी। यो कार्यक्रमका विशिष्ट अतिथि मेरा पुराना अनन्य मित्र एवं पुरा राज्यले, पुरा देशले नै चाहिँ राम्रोसँग चुनेको एउटा जुझारु नेता जसलाई नवलपुर जिल्लाले एउटा निर्विरोध सभापतिको रूपमा योपालि प्राप्त गर्यो र एउटा उदाहरणै स्थापित गर्यो। म उहाँलाई तपाईँलाई सम्बोधन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। दुइटै हाम्रा जुझारु उम्मेदवार साथीहरू गए, उहाँहरूको अनुपस्थितिमा पनि म उहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। वार्ड नम्बर 16 र 17 का वर्तमान अध्यक्ष द्वय एवं उम्मेदवार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सभापतिज्यूले भनेअनुसार यो मेरो यो चुनावी दौडको यो पहिलो चाहिँ सुरुवातको कार्यक्रम यो वडा नम्बर 16 र 17 मा आज चाहिँ जुट्न पुग्यो। म अत्यन्तै आफूलाई गौरवान्वित ठान्छु। अब यहाँ नभएका कुराहरूका बारेमा थुप्रै कुराहरू सुन्न पाएँ। तटबन्धदेखि लिएर सुकुम्बासीका समस्यादेखि लिएर पिच रोडका बारेमा दुईटै हाम्रा उम्मेदवार साथीहरूले बडा स्पष्ट भाषामा आफ्ना प्रतिबद्धताहरू पनि राख्नुभयो। यो क्षेत्रलाई लामो समयदेखि प्रतिनिधित्व गर्ने हाम्रा पार्टी सभापतिले पनि आफ्ना दृष्टिकोण, विगतमा गरेका कामहरूका कुराहरू गर्नुभयो, राजनीतिक विश्लेषण समेत गर्नुभयो कि किन यो गठबन्धन भन्ने बारेमा, यो गठबन्धनका जटिलताहरू र गठबन्धनको बाध्यताका बारेमा कुरा गर्नुभयो। यी सबै कुराहरूलाई समर्थन गर्दै म कहाँबाट आफ्ना कुरा राख्न चाहन्छु भन्नुहोला भने, म व्यवस्थापनको विद्यार्थी हुँ, म उत्पादनको विद्यार्थी हुँ। मैले बुझेको देशको विकास भनेको उत्पादनमा आधारित, उत्पादनको आधारशिलामा आधारित, चाहे त्यो कृषिजन्य वस्तुको उत्पादन होस्, चाहे त्यो औद्योगिक उद्योगले उत्पादन गर्ने वस्तुको उत्पादनमा आधारित होस्, वा संस्कृति, जुन अर्थमा चाहिँ थारू समुदायको संस्कृति, थारू समुदायले एउटा भिन्नै प्रकारले चाहिँ प्रतिनिधित्व गर्ने, देशलाई नै विश्वभरि चिनाउने जुन त्यो परम्परा, सङ्गीतदेखि लिएर वेशभूषा, यी सम्पूर्ण कुराहरूलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सकेनौँ भने भोलिका दिनमा पनि हाम्रो यो क्षेत्रको विकासको यात्रा, हाम्रा युवाहरूको सपना, आफ्नो घरको आँगनमा हुर्केको युवा आफ्नै ठाउँमा उसले जागिरी पाओस्, ती काम गरोस्, यहीँ बसोस् भन्ने सब बुढापाकाको चाहिँ नि मनको धोको पुरा हुँदैन। हाम्रो समस्या, नेपालको समस्या भने स्रोत होइन। प्रकृतिले नेपाललाई थुप्रै स्रोतको धनी बनाएकी छ। र अब त चाहिँ पहिला कुनै बेलामा चाहिँ नि के गर्नु, केन्द्रमा मात्र स्रोत थुप्रेर बस्या छ पैसा, योजनाहरू पनि केन्द्रमा मात्र थुप्रेर बस्या छन् भन्ने किसिमका कुराहरू भनेर स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरू उन्मुक्ति पाउँथे। अब त्यो पनि स्थिति छैन। अब अहिलेको समस्या भनेको आफूले पाएको, आफूसँग हातमा भएको स्रोतको सही व्यवस्थापन कसरी गर्ने हो, सही योजनामा त्यो पैसा कसरी लगाउने। मुलुककै कुरा गर्ने हो भने 100 रुपियाँ टोटल खर्च हुने मध्ये 85 रुपियाँ चाहिँ खालि साधारण खर्चमा खर्च गर्ने, विकासमा जम्मा 15 रुपियाँ मात्र विनियोजित गर्ने र त्यसमध्ये 5 रुपियाँ मात्रै खर्च गर्ने। भने मतलब 100 रुपियाँ कमाएर आफ्नो घर टार्नका लागि 5 रुपियाँ खर्च गर्ने र बाँकी सबै अन्य काममा खेर गर्ने, खेर फाल्ने, त्यो समाजको कसरी उन्नति होला, कसरी त्यसले चाहिँ नि विकास गर्ला भोलिका दिनमा? मलाई लाग्छ कि हाम्रा स्थानीय सरकारको पनि सबभन्दा ठुलो समस्या भनेको त्यही नै हो। आज हामी वार्डका चाहिँ वार्डमा नेतृत्व छान्न गइरहेका छौँ, हामीले गाउँपालिकामा नेतृत्व छान्न गइरहेका छौँ, नगरपालिकामा नेतृत्व छान्न गइरहेका छौँ। हामीले सबभन्दा पहिला सोच्नुपर्ने कुराहरू कि त्यो नेतृत्वले आफ्नो यहाँको विकास र विकाससँग जोडिएका जटिलताहरू कसरी चाहिँ नि निश्चित समयमा त्यो आफूले बाचा पुरा गरेका कुरा, बोलेका कुराहरू, बनाएका योजनाहरूलाई कार्यान्वयनमा लग्ने भन्ने कुरो गर्न सक्छ कि सक्दैन? मैले योपालि हाम्रो यो देवचुली नगरपालिकाका चाहिँ उम्मेदवार चाहिँ अशोकजीको कुरा गर्दाखेरि र उहाँका चाहिँ साथमा उभिनुभएका उप मेयरका पनि आज मैले कुरा सुन्ने मौका पाएँ, उनको पृष्ठभूमिका बारेमा पनि अलिअलि बुझ्ने मौका पाएँ। मलाई लाग्छ कि उनीहरूको दृष्टिकोण क्लियर छ, प्रष्ट छ। उनीहरूले देखेका छन् कसरी विकास हुन्छ भन्ने कुरा, विकासका योजनाहरू कसरी तर्जुमा गर्नुपर्दछ र कसरी त्यसलाई चाहिँ कार्यान्वयनमा लग्नु पर्दछ भन्ने कुरा देखेका छन्, बुझेका छन्। राजनीति मात्र धेरै भयो। आज राजनीतिका मात्र कुरा गरेर यदि देश विकास हुने भएको भए यो देश आज कहाँको कहाँ पुगिसक्थ्यो। 2007 सालदेखि अहिलेसम्मको यो 70 वर्षको अन्तरालमा कति प्रकारका राजनीतिक प्रयोगहरू भए, तर मुलुकको विकासले चाहिँ नि खासै मुहान फेर्न सकेन। जे जति कुरा भइरहेको छ त्यो पनि म तपाईँहरूलाई स्मरण गराउँ। 2048 सालमा नेपाली काङ्ग्रेसले ल्याएका ती आर्थिक उदार नीतिहरूका कारण भइरहेको छ। त्यसपछि 26 वर्षमा 25 वटा सरकार बदलिए। सरकारका चाहिँ नि लगभग चाहिँ नि औसत आयु 1 वर्ष पनि भएन, तर त्यसको बावजुद पनि विकासको त्यो यात्रा कुनै न कुनै रूपले 4-5 प्रतिशतकै हिसाबले भए पनि कायम रह्यो। यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ, किनकि भोलिको राजनीतिको मुख्य चाहिँ नि सेन्टर पोइन्ट भनेको डेभलपमेन्टै हुनुपर्दछ। मेरो यो मान्यता हो, त्यसैले म राजनीतिमा छु। नत्र भने मेरो कुनै, मैले राजनीति धेरै राम्रो त्यो जटिलता त्यसका बुझेका पनि छैन, बुझ्दैछु, तर विकास बुझेको छु। किन हिजोसम्म विकास हुन सकेन? अहिले पनि हामीसँग हाम्रा विकासका योजनासँग जोडिएका कुराहरू, त्यसका समस्याहरू के हुन् भन्ने बुझेको छु। र त्यो काममा हाम्रा जिल्लालाई प्रतिनिधित्व गर्ने, हाम्रो केन्द्रमा प्रतिनिधित्व गर्ने ती सबै मान्छेहरूलाई आफूले हर किसिमबाट भौतिक रूपले, आफ्नो सामर्थ्यको दृष्टिकोणबाट, व्यवस्थापनको दृष्टिकोणबाट हर किसिमले उनीहरूलाई सहयोग पुर्याउने र साथसाथमा खबरदारी गर्ने मेरो भूमिका हो। उहाँ भन्नुभयो यहाँनिर मलाई कान समातेर अशोकजीले मलाई बाहिर निकाल्नु, तपाईँहरूले के निकाल्नु, त्योभन्दा पहिला हामी नै निकाल्छौँ होला, किनकि हामीले आफ्नो नाउँ जोडेका छौँ उनका साथमा। महेन्द्रजीले जोड्नु भएको छ, मैले जोडेको छु, तपाईँहरूले जोड्नु भएको छ। अब खालि कुर्सीमा बस्नको लागि बसेर बस्नका लागि मात्र उम्मेदवार जिताएर पुग्दैन, उसले गर्नुपर्छ काम। मसँग स्रोत छैन पनि भन्न पाइँदैन, पर्याप्त बजेट छन् खर्च गर्न जान्ने हो भने। त्यो विकासको बजेटको अधिकांश रकम भने विकासमा खर्च गर्नुपर्दछ, अरू कुरामा खालि आफ्नो अरू आफ्ना सुविधाहरूमा खर्च गर्ने होइन। त्यही नै हो मापदण्ड भोलिको। तपाईँ हामीले भोलिका दिनमा बनाउने मापदण्ड पनि त्यही नै हो, हामीले छानेर पठाउने मान्छेहरूका लागि। म त्यस अर्थमा चाहिँ यहाँहरूलाई म चाहिँ एकदम विश्वासका साथ यो भन्न सक्छु कि हामीले छानेका यी उम्मेदवारहरू ती कुरामा चाहिँ खरा उत्रिनेछन्। मैले देखेको छु, चिनेको छु। र त्यही चाहिँ विश्वासको धरातलमा उभिएर अब एउटा नयाँ बन्न लागेको परिस्थितिमा हामी सबै एक ठाउँमा जुटेका छौँ। मलाई त अत्यन्तै खुसी लाग्यो, महेन्द्रजीले भने जस्तै 16 र 17 वार्डका साथीहरूका बिचमा त मैले कुनै विभेदै देखिनँ। अलग अलग पृष्ठभूमिबाट फर्केका पार्टीका साथीहरू समेत एउटा परिवार जसरी बस्नु भएको छ। यो फेरि अर्को सुखद, अत्यन्तै एउटा सुखद उदाहरण हो, मुलुकभरिले बुझ्नुपर्ने उदाहरण हो कि एउटा कहिलेकाहीँ ठुलो उद्देश्यका लागि कहिलेकाहीँ आफ्ना सानातिना स्थानीय चाहिँ दुखेसोहरू, पिरहरू, पुराना कटु अनुभवहरूलाई बिर्सिनु पर्दछ, थाँती राख्नु पर्दछ। मलाई लाग्छ कि त्यसको बहुतै सुन्दर उदाहरण चाहिँ यो 16 र 17 नम्बर वार्डले प्रस्तुत गरेको छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यही नै सन्देश सबै ठाउँमा जाओस् र यहाँका हाम्रा चाहिँ नि हाम्रा उम्मेदवारहरूलाई दुइटै वार्ड नम्बर 16 र 17 का चाहिँ हाम्रा चाहिँ नेतृत्वलाई एवं चाहिँ मेयरलाई, उपमेयरलाई हामीले अत्याधिक मतबाट जिताउँ र त्यसपछि विकासको हिसाब किताब गरौँ। त्यसपछि कति युवाले रोजगारी पाउने वातावरण बन्यो भन्ने कुरा हेरौँ। त्यसपछि यहाँको कृषि उत्पाद कसरी बढ्यो, कसरी त्यसलाई प्रतिस्पर्धी बनाउन सक्यौँ त हामीले भन्ने कुराको हिसाब खोजौँ। त्यसपछि चाहिँ नि थारूको चाहिँ यो संस्कृतिमा आधारित ठुला ठुला परियोजनाहरूलाई कसरी अगाडि बढाउने, एउटा हामीले आफ्नै रूपमा आफ्नै एउटा निजी प्रयोगबाट, फाउन्डेसनबाट उन्नति कल्चर भिलेज भन्ने बनाएको छ। त्यसको मूल मर्म भनेको थारूको संस्कृति मात्रै हो। त्यो थारू संस्कृति र थारूहरूले गर्ने ती काम, क्रियाकलाप, क्राफ्ट, ह्यान्डिक्राफ्टलाई चाहिँ नि ट्रेनिङका माध्यमबाट त्यसलाई व्यापक बनाउनु पर्दछ, हरेक थारूको घरमा पुग्नु पर्दछ भन्ने हाम्रो त्यसको त्यो परियोजनाको उद्देश्य हो। हामी त्यसमा लागि परेका छौँ। तर त्यसमा एउटा संस्था मात्र, एउटा निजी संस्था मात्र लागेर परिवर्तन आउँदैन। त्यसलाई चाहिँ एउटा व्यापकता दिनका लागि सरकार लाग्नु पर्दछ, स्थानीय सरकार लाग्नु पर्दछ। र त्यो लाग्ने काम भनेको अब निर्वाचित सरकारको हो।
यति नै भनिकन म यहाँहरूलाई यहाँहरूको माया स्नेहका लागि धन्यवाद दिँदै यहाँहरूको पुरा चाहिँ नि यहाँको प्रत्येक चाहिँ यस क्षेत्रका प्रत्येक चाहिँ दाजुभाइ दिदीबहिनीहरू अहिलेको यो लडाइँमा एउटा योद्धाको रूपमा सरिक हुनुपर्दछ भन्ने मेरो मान्यता हो, ताकि भोलिका दिनमा त्यस्ता किसिमका चाहिँ कसैले पनि त्यो चाहिँ एउटा देशको संविधान विपरीत गतिविधिमा चाहिँ संलग्न हुने काम चाहिँ गर्न नसकोस्, त्यो प्रकारको जमर्को गर्न नसकोस्। र यदि त्यस्तो जमर्को यदि कसैले गर्छ भने पुरै वार्ड मात्र होइन, पुरै देश एक ठाउँमा एउटा तबकामा उभिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण हामीले यो बेला दिनु परेको छ र यसमा यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यहाँहरूलाई फेरि एकचोटि धन्यवाद र अभिवादन। जय नेपाल।